जुन नन्दोत्सव मनाएर भगवानलाई प्रादुर्भाव गराउनेछौँ, आफ्नो गच्छे अनुसारले भगवानलाई भोजनको लागि किस्ती सजाएर सदा वर्ष झैँ हामीले ल्याउनु पर्ने हुन्छ। किस्तीहरू विभिन्न तरिकाले विभिन्न वस्त्रहरूले छोपेर ढाकेर अनेक प्रकारको मिष्टान्न आदिहरू बनाएर घरबाट हामीलाई जति मिठो लाग्छ त्यस्तै भगवानलाई पनि हामीले अर्पण गर्यौँ भने एक वर्षसम्म भगवानले हामीलाई मिठो मिठो भोजन दिन सक्नुहुन्छ। त्यसकारणले भगवानलाई दिने कर्महरू गर्नुपर्दछ। यो 1 गते, 2 गते, आज 1 गते, भोलि 2 गते, पर्सि 3 गतेसम्म झुलन महोत्सव रहने र मैले पहिलेदेखि भन्दै हरितालिका तीज विशेष दर कार्यक्रम पनि हामीले राखेका छौँ। भोलि समय तिथिमिति तय हुनेछ र दर कार्यक्रममा पनि सबैजना सहभागिता हुनुहोला। आश्रम परिसरमा जुन माइती नहुनेले विशेष यो माइती मान्नु पर्ने हुन्छ, हुनेले पनि माइती, आमाको माइती, यो यहाँको आमाको माइती यलोकको लागि हो र यहाँको आमा पाथिभरा वैष्णोदेवी आमाको माइती भनेको परलोकको लागि हो। यलोकमा आमाहरू हुनेले माइत जाने, यहाँ पनि आउने र यलोकमा आमा हुनुहुन्न, बित्नुभयो अथवा आमा स्वर्गवास हुनुभयो, आमाबाट हामी टाढा छौँ, माइतीबाट टाढा छौँ भने गुन्डोमा रहेको पाथिभरा वैष्णवी देवीलाई आमा सम्झेर सबै नारी जातिहरूलाई हामी निमन्त्रणा गर्छौँ। अस्ति भर्खर जनै पूर्णिया गएको थियो, त्यतिखेर पुरुष जातिहरूलाई निमन्त्रणा गरेका थियौँ हामी फेसबुकको माध्यमद्वारा, इन्टरनेटको माध्यमद्वारा। अब नारी जातिलाई मात्र हामी हरितालिका तीज विशेष कार्यक्रममा जानकारी गराउने अनुरोधको साथमा हाम्रो पर्सीका लागि भगवानको जन्माष्टमीको लागि भोगरागको लागि जुन भगवानलाई प्रसादहरू बनाउनको लागि खत्री परिवार सृजना नगरबाट माधव खत्री, सङ्गीता खत्री, सम्पूर्ण खत्री परिवारबाट हामीलाई भोगरागको लागि रु 505 रुपियाँ सहयोग आएको छ। उहाँलाई जोरदार तालीले सम्मान गरौँ। भगवान श्रीकृष्ण जो झुलनमा अभिवक्सिन्छ उहाँको कृपाले उहाँहरूको घर परिवारमा सुख शान्ति समृद्धिको कामना गर्दै छोराछोरीहरूको विद्यामा अग्रसर हुनुहोस्, प्राप्त होस्, विद्या प्राप्त होस्, अझै बढ्दै जाओस् र सोचेका सम्पूर्ण कामनाहरू पूर्ण होस्, यही कामना। छोराछोरीहरूले सधैँ आमा बाबालाई माया गर्नुहोस्, यही कामनाको साथमा माधव खत्री, सङ्गीता खत्रीज्यूबाट रु 505 रुपियाँ सहयोग आएको छ। उहाँलाई जोरदार तालीका साथमा हामी पर्सिको दिनमा सम्मान गर्नेछौँ। यसै गरी बनेपा काभ्रे सिनागालबाट रामगोपाल गौतम प्लस सरस्वती गौतमबाट भगवानको भोगरागको लागि भनेर 2100 रुपियाँ प्राप्त भएको छ। 2100 रुपियाँ उहाँलाई पनि जोरदार तालीले सम्मान गरौँ। छोराछोरीहरूको उत्तरोत्तर प्रगतिको कामना गर्दै अधुरा काम पूर्ण हुन्, सोचेका सबै कामना पूर्ण हुन्, सुस्वास्थ्य दीर्घायुको कामना गर्दै भगवान बालगोपालले रक्षा गर्नुहोस् यो कामनाको साथमा। यसै गरी पर्सिकै भोगरागको लागि भनेर गुन्डु निवासी आदरणीय दाजु भाउजू हुनुहुन्छ अर्जुन बस्नेत, गमला बस्नेतज्यूबाट विदेशमा रहेका छोराछोरीहरूको उत्तरोत्तर प्रगतिको कामना गर्दै उहाँहरूको सुस्वास्थ्य दीर्घायुको कामना गर्दै उहाँहरू सम्पूर्ण बस्नेत परिवारको उत्तरोत्तर प्रगतिको कामना गर्दै रु 1505 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँलाई पनि जोरदार तालीले सम्मान गरौँ। पर्सि विशेष भगवानको नन्दोत्सवको लागि र यहाँ यावत खर्चहरूको व्यवस्थापनको लागि भनेर सहयोग आएको छ। उहाँलाई पनि जोरदार तालीले सम्मान गरौँ। रमेश, यसै गरी गुन्डु निवासी रमेश प्लस सम्झना बस्नेत हुनुहुन्छ, पाथिभरा वैष्णोदेवी भजन समूहकी अध्यक्ष पनि हुनुहुन्छ। बालगोपाल भगवान जुन कार्यसिद्धि बालगोपाल हुनुहुन्छ उहाँकोले सम्पूर्णको कार्यसिद्धि गरिदिनुहोस् यो कामनाको साथमा रु 2005 रुपियाँ सहयोग आएको छ। उहाँलाई पनि जोरदार तालीले सम्मान गरौँ। पर्सिका दिनमा उहाँहरूलाई सम्मान गर्ने कार्यक्रम रहेको छ। जमुना राई गुन्डु निवासी हुनुहुन्छ, विदेशमा रहेका छोराको स्मरण गर्दै छोराको उत्तरोत्तर प्रगतिको कामना गर्दै घरमा भएकी बुहारी आफ्नो श्रीमान भगवानको नाममा र झुलनबाट बचेको रकम पनि हामीले द्वारका धाम निर्माणाधीन द्वारका धाममा लगाउने जानकारी गराउँदै यहाँहरू पनि यदि गर्न चाहनुहुन्छ भने, इच्छा छ भगवानको झुलनमा भोगराग लगाउने इच्छा छ भने हामीलाई सिधै सम्पर्क गर्न सक्नुहुनेछ। 98 41 49 32 मा सम्पर्क गर्दै हामीसँग जोडिन सक्नुहुनेछ। र अष्टमीको दिन 3 गते बिहान 11 बजेबाट प्रारम्भ हुने जानकारी गराउँदछु। कार्यक्रम भने बेलुका 4 बजे समापन हुनेछ। सबैजना यो टाढा हुनुहुन्छ भने पनि भगवानको भोग रागको लागि अथवा मन जोड्न सक्नुहुनेछ। र यो द्वारकापुरी दिव्यधामबाट जुन लाइभ हेरिराख्नु भएको छ सम्पूर्ण सम्पूर्णमा भगवान द्वारकाधीश भगवानले साथै कार्यसिद्धि बालगोपाल भगवानले सबैको कामना पूर्ण गरिदिनुहोस् भन्दै आजको झुलन महोत्सव हामी अर्चनातिर लाग्नेछौँ। अर्चना माधव बुवा हुनुहुन्छ, उहाँले ओम श्री कृष्णाय नमः, कमलनाथाय नमः, वासुदेवाय नमः, सनातनाय नमः, वासुदेवात्मजाय नमः, पुण्याय नमः, लीलामानुष विग्रहाय नमः, श्रीवस्तकौस्तुभधराय नमः, यशोदवत्सलाय नमः, हरये नमः, चतुर्भुजात चक्रासी गदा सारङ्गधायुधाय नमः, देवकी नन्दनाय नमः। कोही नबोलौँ है, हात जोडेर बसौँ। फुल ल्याउँ यहाँबाट छ भने दिउँ। ओम श्रीसाय नमः, नन्दगोपप्रियात्मजाय नमः, यमुनवेग संहारिणे नमः, बलभद्र प्रियानुजाय नमः, पुतना जीवित हराय नमः, नन्दभद्रजान जनानन्दिने नमः, सच्चिदानन्द विग्रहाय नमः। ओम नवनीत नवराय नमः, नवनीत टटनाय नमः, अनघाय नमः।